सर्ट एन्ड स्विट ट्रिपको लागि मानिसहरू आउने गर्नुहुन्छ। विशेष गरेर यहाँ पारी वारिपारीका छरछिमेकीहरू भनौँ न, अत्याधिक मात्रामा घोरलहरू पाउने भएर घोर्लेभिर भन्दा भन्दा घोर्लेभिर आउन पुग्यो। र यो वन चाहिँ अथवा यो जङ्गल चाहिँ अत्यन्तै सुन्दर छ, अत्यन्तै विशाल छ।
यो घोर्लेभिरमा विशेष त के छ भने यहाँका प्राकृतिक सुन्दरता, लाली गुराँसदेखि लिएर विभिन्न जात जातका बोट बिरुवाहरू पनि छन्।
जुन डुङ्गा त सबैले छ भने त्यसमा पनि हामीले खोज्दै जाँदा लगभग 60-40 मात्रै भेटाइयो।
नभएदेखि यत्रो ठुलो भिर चाहिँ कहाँ छ त? यो 5 हेक्टर के अरे हेक्टर कि के जमिनमा पहिला नै अनुमान गरेको। यहाँबाट गएको गजनी ठोकिन्छ यो एक पाटा।
घोर्लेभिर भनेर यो जिल्ला हुँदी जुनै अन्तर्राष्ट्र हुँदै पनि चलचित्र भएको गाउँ हो।
अत्यन्त रमाइलो भिर, साँच्चै भनौँ भने इलाम जिल्लाकै ठुलो भिर भनेर मानिन्छ, ठुलै जङ्गल पनि हो।
माङसेबुङ गाउँपालिका वडा नम्बर 1 मा अवस्थित लामीडाँडा परिसरमा रहेको यो घोर्लेभिर पर्यटकीय सम्भावना बोके तापनि सम्बन्धित निकायहरूको नजर पुग्न सकेको छैन। सायद अनुसन्धान खोजको अभाव पनि हुन सक्दछ।
लक्षण बसेको ठाउँ भन्छन् उहिलेका बुढापाका, के लक्षणै होला सायद।
नमस्ते, यहाँहरूलाई हाम्रो नयाँ भ्लगमा स्वागत गर्न चाहन्छौँ। आज चाहिँ भने हामी माङसेबुङ गाउँपालिका वडा नम्बर 1 मा पर्ने सुन्दर घोर्लेभिरको दृश्य यहाँहरूलाई देखाउन गइरहेको छौँ। कहाँबाट कसरी जान सकिन्छ भनेर आज हामीले यो बाटोको भ्लग पनि यहाँहरूको माझमा लिएर आएका छौँ। यो जुन देखिरहेको छ ब्याकग्राउन्डमा पछाडि, यो देखिएको चाहिँ हाम्रो अक्कर भन्ने ठाउँ हो। उताबाट देखिएको बाटो छ यो दमकपट्टिबाट आउने बाटो, यताबाट पञ्चमीपट्टिबाट आउने बाटो हो। यहाँबाट सिधै आएर चाहिँ घोर्लेभिरतिर हामी जान सक्छौँ। हुन त घोर्लेभिर जाने अन्य बाटोहरू पनि छ, तोबाङपट्टिबाट छ, यता ढाडखोप हुँदै भीमसेन टारको बाटो पनि छ। पारिपट्टि देखिरहेको छ जुन माङसेबुङ 1मा हामी पुग्नुपर्ने त्यहीँ हो। र हामी यो राँके रवि भेरेटारको मार्गबाट चाहिँ कसरी पुग्न सक्छौँ यो दृश्यहरू हामी देखाउँछौँ।
नेपालको भूधरातललाई हेर्ने भने पूर्वी क्षितिजमा उदाएको जिल्ला भनेर चिनिन्छ इलाम जिल्लालाई। तिनै इलाम जिल्लाको माङसेबुङ गाउँपालिकाको आजको हाम्रो यात्रा रहेको छ। माङसेबुङ गाउँपालिका वडा नम्बर 1 मा रहेको अत्यन्तै अजङ्ग र रहस्यमय भिर घोर्लेभिर आजको हाम्रो यात्रा हो। नमस्ते, म पूजन राई, साथमा जुनु लिम्बू। आजको हाम्रो यात्रा विशेष रहेको छ। कृपया पुरा भिडियो हेरेर जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। यो हो राँके रवि भेरेटार मार्ग अन्तर्गत हुलाक खण्ड। एकातर्फ इलाम जिल्लाको माङसेबुङ गाउँपालिका त अर्कोतर्फ पाँचथर जिल्लाको मिक्लाजुङ गाउँपालिकाको सीमा भूधरातल। यो अगाडि देखिएको अत्यन्तै सुन्दर रङ्गीन बिरङ्गीन घरहरूको समायोजनबाट बनेको गाउँ फाकम डाँडा। स्थानीय लिम्बू भाषा अनुसार फाकको अर्थ सुँगुर र कम्बाको अर्थ चरण, यस अर्थ सुँगुर चरण भूमि भनेर भनिन्थ्यो त्यस्ताको समयमा। अहिले त अत्यन्तै विकसित बनेको छ यस ठाउँ। पारिलो घाम, निरन्तर मन्द चिसो वायुको स्पर्श, उचाइको सहज बाटोको दौडाइमा लाग्छ संसारको स्वर्गिक अनुभूति यहीँ छ। यो अगाडि देखिएको अत्यन्तै सुन्दर स्थान हो हुलाक। यिनै हुलाकबाट हामी राँके रवि भेरेटार मार्गलाई छोड्दै देउराली लामीडाँडा हुँदै हामी पुग्नेछौँ घोर्लेभिर।
अहिले चाहिँ हामी हुलाक भन्ने ठाउँमा आइपुगिसकेका छौँ। यहाँबाट चाहिँ हामी राँके रवि भेरेटार मार्गलाई छोड्छौँ र यो मार्गलाई छोडेर हामी यो बाटो भएर घोर्लेभिर जान सक्छौँ।
यहाँबाट चाहिँ हामीले राँके रवि भेरेटार मार्गलाई छोड्यौँ र यो अगाडि हामी बढ्दैछौँ यो निर्माणाधीन बाटो। यो भनेको चाहिँ हुलाक देउराली नाङरुङ दोभान मार्ग हो। हामी जब देउराली पुग्छौँ त्यस पछाडि भने चाहिँ हामीले पुनः बाटो मोड्नुपर्ने हुन्छ र यो मार्गलाई छोडेर हामी देउराली तोबाङ मार्ग भएर चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ।
अहिले चाहिँ हामी 1.5 किलोमिटर जति यता आइसकेपछि चाहिँ हामी देउराली भन्ने सुन्दर ठाउँमा आइपुग्छौँ। यो राँके रवि भेरेटार मार्ग चाहिँ होइन, राँके रवि भेडेटार मार्गको वैकल्पिक मार्ग भन्न सकिन्छ, जुन यता अगाडिपट्टिबाट हामी जाने गर्छौँ। र यहाँ जुन यो त्रिवेणी मार्ग देखिरहेको छ यो देउरालीको माथिल्लो भाग हो र हामी चाहिँ भने यसबाट अगाडितिर बढ्छौँ।
यो हो देउराली गाउँ। माथिल्लो देउराली र तल्लो देउरालीको समायोजनबाट एउटा पूर्ण देउराली गाउँ बन्छ। यो माथिल्लो देउरालीको सिरान भाग हो। यही सिरान भागमा रहेको एउटा देउराली ढुङ्गाको प्रतीकले होला सायद नामै रह्यो गाउँको नाम देउराली। निकै पुरानो देउराली ढुङ्गा त्यस्ताको समयमा ओहोरदोहोर गर्ने बटुवाहरूले आफ्नो मनोकाङ्क्षा पुरा हुन्छ भन्ने धारणा व्यक्त गर्थे र यिनै देउराली ढुङ्गामा फुलपाती चढाउने गर्थे, जुन चलन अहिले पनि जीवितै छ। नेपाल आदिवासी जनजाति उत्थान महासङ्घ अन्तर्गत सीमान्तकृत समूह सूचीमा रहेको कोइच सुनवार जातिका मानिसहरूको ठुलो बाहुल्यता रहेको छ यस देउराली गाउँमा। नेपालको एक पृथक भाषिक सांस्कृतिक वेशभूषा, परम्परा, पेसा, जीवनशैलीको छुट्टै विशेषताको हिस्सा बोक्ने देउराली बासिन्दाका फरक विशेषताहरूको भिडियो स्थानीय बुद्धिजीवी तथा जानकार अग्रज व्यक्तिहरूको सहकार्यमा आगामी अङ्कहरूमा यिनै देउराली गाउँका विशेषताको भिडियो लिएर आउने नै छु। कृपया यहाँहरूको माया, प्रेरणा र हौसलाको सधैँ अपेक्षा गर्दछु।
यो चाहिँ तल्लो देउराली र तल्लो देउरालीबाट पारिपट्टि देखिँदैछ, यो पनि देउराली नै बोलिन्छ। यो पारिपट्टि जुन गिद्धे डाँडा अथवा सेन्चुरी डाँडा पनि भनेर भन्ने गरिन्छ र यो पुरै देउराली गाउँ हो। आज हामी घोर्लेभिरतर्फ जाँदैछौँ र देउरालीबाट केही 5-6 मिनट जति हिँडिसकेपछि चाहिँ हामी यस लामी डाँडा भन्ने ठाउँमा आइपुगिसकेका छौँ। यो एउटा सुन्दर गाउँ र फरक विशेषता बोकेको गाउँ हो यो पनि।
यो हो लामी डाँडा। घोर्लेभिरको सिरान भागमा लमतन्न रूपमा फिजिएको गाउँ भएको कारणले यसको नाम लामी डाँडा रह्यो। अर्को तर्क रहेको छ, 1812 पूर्व यस भागमा अत्यन्तै बाक्लो बस्तीको रूपमा लामाहरू बसोबास गर्थे। तिनै लामाहरू कालान्तरमा पलायन हुँदै गए। दैलेख जिल्लाबाट ठुलो समूहमा बुढाथोकीहरू आए। यहाँ रहेको भण्डारी, कार्की, राउत आदिसँग मिलेर भाइचाराको सम्बन्ध स्थापना गरी ठुलो गाउँको रूपमा विकसित गरे। स्थानीय बासिन्दाहरू यसै भन्नुहुन्छ।
1812 सालमा यो दैलेख जिल्ला के अरे खप्तर गाउँबाट तेह्रथुम आए, जलजले पोख्लामुङ, त्यहाँबाट पाँच थामथुम, थामथुम भएर रिखुवा, रिखुवा भएर लामीडाँडा।
हुँदै हुँदै यो लामीडाँडा ठाउँ भन्ने ठाउँ चाहिँ तपाईँहरूको पाइला पऱ्यो होइन?
यो लामा भटेरी अरे उनीहरूसँग किनेको ठाउँ यो। छोरी दियो अरे, लु त यो खालो बस, त यहाँ बस। त्यसो भने राउत भण्डारी नेपाल त्यसो राखेको अरे। त्यहाँ एउटा टार बारी छ अहिले रुख छन्, त्यहाँ कोदो रोपेर खाने ठाउँ थियो अरे। भालुले खाएर कोदो पनि त्यति भएन, डाँडोले खोले नापेर खाए अरे बुढाहरूले।
यसरी 1812 पूर्व लामाहरूको ठुलो समूह बसोबास रहेको थियो। यो इतिहासलाई हेरेर नाम लामी डाँडा राखियो रे। जे होस्, गाउँको बारेमा ठोस यथार्थ प्रमाण त हामीले फेला पार्न सकेका छैनौँ, तर पनि गाउँ सुन्दर छ। प्रकृतिको काखमा रहेको सुन्दर धरातलमा उभिएको गाउँ साँच्चै हेरिरहँ जस्तो लाग्ने, साँच्चै प्रकृतिको एउटा अनुपम उदाहरणको रूपमा हामी लामी डाँडालाई लिन सक्छौँ। घोर्लेभिरको शिरबिन्दुको गाउँ भएर यसको छुट्टै महिमा छ। घोर्लेभिरसम्म पुग्नका लागि यो गाउँको बिच बिन्दुबाट काटेर जानुपर्ने भएको कारणले गर्दा घोर्लेभिर र यस गाउँ एउटा पर्यायवाची शब्द जस्तै लाग्छ।
अहिले चाहिँ हामी यो अत्यन्तै प्राकृतिक सुन्दरताको धनी पर्यटकीय सम्भावना बोकेको एउटा अत्यन्तै राम्रो ठाउँ हामी चाहिँ फाइनल्ली यो ठाउँमा आइपुगेको छौँ। यो ठाउँ सम्भवतः लाग्छ कि एउटा अग्लो ठाउँ, भ्यू टावर झैँ लाग्ने। यहाँबाट चाहिँ हामी तल हेर्दाखेरि एउटा साङ्ग्रेङ सुन्दर बस्ती साङ्ग्रेङ देख्न सक्छौँ। त्यस्तै हाम्रो यो एकदमै निरन्तर बगिरहने खोला, वरिपरि गाउँघरहरू, डाँडा काँडा हिमाल पनि देख्न सक्छौँ यस ठाउँबाट। धेरै टाढा टाढाबाट सर्ट एन्ड स्विट ट्रिपको लागि मानिसहरू आउने गर्नुहुन्छ। यस ठाउँमा चाहिँ पिकनिकहरू पनि बसेपछि मानिसहरू आएर खाने गर्नुहुन्छ। घाँसहरू अत्यन्तै राम्रो पाइने होइन, भुइँ घाँसहरू, डाले घाँस अथवा विभिन्न जडीबुटीहरू पनि पाइन्छ। यस ठाउँमा चाहिँ विशाल आगो लागि गएर चाहिँ यस गाउँलाई नै निकै सङ्कटमा अथवा जोखिममा परेको देख्न सकिन्छ हामीहरूले। यसरी डढेलो लाउने काम कदापि राम्रो होइन, यसरी चाहिँ विनाश गर्नु हुँदैन। यसमा उम्रिँदै गरेका एकदमै अमूल्य जडीबुटीहरू, मसिना मसिना जडीबुटीको बोटहरू चाहिँ यसरी आगोले डढाएर चाहिँ नष्ट पार्ने गर्छ र यो काम हामी सबैले रोक्नुपर्छ। यो हाम्रो गौरव, हाम्रो पहिचान हो। बाख्राहरू चराउनको लागि पनि अति उत्तम ठाउँ। यहाँ चाहिँ अब जङ्गलै जङ्गल छ, बाख्राहरूलाई पनि एकदम राम्रो वातावरण जस्तो लाग्छ।
सामुद्रिक सतहदेखि करिब 1500 देखि 1700 मिटरको उचाइमा फैलिएको 26 डिग्री 85 मिनट उत्तरी अक्षांशदेखि 87 डिग्री 9 मिनट पूर्वी देशान्तरको अवस्थितिमा रहेको घोर्लेभिर साहसिक पर्यटनको अत्यन्तै उर्वर भिर, जुन सिधा ठाड स्वरूपको करिब 3-4 किलोमिटरसम्मको उचाइको ढुङ्गाको पत्थरिलो स्वरूप। यो भिरको विशाल पत्थरहरूमा तामा तथा चुन ढुङ्गाको प्रचुरता रहेको छ भन्ने अनुमान गरियो। त्यसैले एकताको समयमा अनुसन्धान कार्यलाई अगाडि बढाइयो, तर भने जतिको तामा तथा चुन ढुङ्गाको प्रचुरता नभेटिसकेपछि अनुसन्धानको श्रृङ्खलाको अध्याय नै बन्द गरियो।
चुनढुङ्गा पाइन्छ भन्ने ध्येय लिएर हाम्रो अग्रज लक्ष्मण ढुङ्गेल अध्यक्ष मार्फत एकजना दारी बाउ भन्ने मदन ढुङ्गेल आउनुभएको रहेछ। उहाँ चाहिँ तल विराटनगरबाट आउनुभएको रहेछ। उहाँ चाहिँ एकदम खङ्खार यो चुनढुङ्गा सम्बन्धी जियोलोजिस्ट, उहाँ मार्फत हामी कुद्यो यो घोर्लेभिर। चुनढुङ्गा त सबैले छ भने त्यसमा पनि हामीले खोज्दै जाँदाखेरि 60-40 मात्रै भेटाइयो। 60 नराम्रो 40 राम्रो। त्यो भएर यहाँ चाहिँ अलिक असम्भव भन्ने कुरो गरे साथीहरूले, विज्ञहरूले। त्यो भएर यो अझै थाँती नै रह्यो। त्यहाँदेखि
40% चाहिँ पाइने र 60% चाहिँ चुनढुङ्गा नभएको कारणले गर्दाखेरि उत्खनन कार्य त्यति नै रोकिएर रहेको अवस्था छ।
नभएको कारणले रोकिएर रहेको अवस्था। तपाईँको 60 थियो भने 40 नराम्रो र 60 राम्रो थियो भने 20% ज्यादाले पेल्थ्यो। त्यो भएर तत्काल यहाँ उत्खनन हुन्थ्यो होला। सायद ड्रिल मेसिनहरू लिएर यहाँ यो डाँडादेखिको लगभग 3-4 किलोमिटर तलसम्म ड्रिल गरेर त्यसको स्याम्पलहरू पठाएर यहाँ चालु हुन्थ्यो होला। अब त्यो पनि अब 40 राम्रो 60 नराम्रो भएपछि त्यो पनि अवस्थाले अब के अरे यहाँ कोल्टो फेरिहाल्यो। त्यो भएर त्यत्तिकै रहेको छ होला। यहाँ कता कता चुनढुङ्गा, त्यस पछाडि तामाहरू, कपरकोहरू यताउता भन्ने कुरा चाहिँ छ, तर हामीले तामाहरू चाहिँ भेटिएन।
विक्रमसम्म 2025 साल अगाडि यस चट्टानी भिरहरूमा अत्यन्तै ठुलो सङ्ख्यामा घोरलहरू पाइने। तिनै घोरलको सङ्ख्याको आधारमा घोरल भिरबाट अपभ्रंश भएर कालान्तरमा घोर्लेभिर नाम रहन पुग्यो। भनिन्छ विक्रमसम्म 2025 सालको विशाल पानी र पहिरोको बगाइबाट केही घोरल र चितुवाको प्रजातिहरू लोप हुन पुगे। यस भिरमा अत्यन्तै ठुलो दैविक शक्ति रहेको कुरा पनि स्थानीय बासिन्दाहरू बताउनुहुन्छ।
यो घोर्लेभिर चाहिँ के छ भने हामीले सुने जाने अनुसार हिजो यो इभाङ गाउँ पञ्चायत हुँदा र यो नाङ्रुङ गाउँ पञ्चायत हुँदा उताबाट पारिपट्टिबाट हेर्दाखेरि यो घोर्लेभिरको यो तल यो के अरे हाम्रो छुरे भन्ने ठाउँदेखि वरतिर एउटा पहरो छ, त्यहाँ चाहिँ बेलुका बेलुका यो औँसी पुर्ने अथवा कुनै पनि त्यस्तो चाडबाडको बेला चाहिँ बत्ती बल्ने भन्नेसम्म चाहिँ एउटा हामीले किंवदन्ती अथवा यथार्थ के हो हामीले त्यो सुनेका छौँ। र यो घोर्लेभिरमा विशेष त के छ भने यहाँका प्राकृतिक सुन्दरता लालीगुराँसदेखि लिएर विभिन्न जात जातका बोट बिरुवाहरू पनि छन्। अब यहाँको सौन्दर्यतालाई गर्दा यहाँ हामीले गर्न सकिरहेका छौँ र स्थानीय निकायबाट पनि नजर नपुगेको जस्तो यो एउटा पर्यटकीय स्थल पनि बनाउन सकिने सम्भावना हामीले देखेका छौँ। स्थानीय निकायको सहयोग र तल्लो तहका गाउँ तहका महिला बुढापाका सबैको सहयोगले यो मन्दिर पनि स्थापना भएको छ र यो मन्दिर लगायत यो घोर्लेभिर को महत्त्व धेरै नै हुन्छ भन्ने हामीले सम्झेका छौँ।
जैविक विविधताको धनी, सुन्दरताको अथाह खानी भन्दा अतिउक्ति नहोला घोर्ले भिरलाई। हातका चक्र झैँ फनफनी घुमेको पारिपट्टि देखिने खेतका गराहरूले साँच्चै सुन्दरता थपेको छ। त्यही माथि अत्यन्तै पर्यटकीय स्थल तथा धार्मिक स्थल माङमालुङ समीपमा देखिने।
माङसेबुङ गाउँपालिका वडा नम्बर 1 मा अवस्थित लामीडाँडा परिसरमा रहेको यो घोर्लेभिर पर्यटकीय सम्भावना बोके तापनि सम्बन्धित निकायको नजर पुग्न सकेको छैन। सायद अनुसन्धान खोजको अभाव पनि हुन सक्दछ। पर्यटकीय अत्यन्तै धेरै सम्भावनाहरू छन्, तर सम्बन्धित निकायले सम्बन्धित मान्छेहरूलाई सम्बन्धित विशेषज्ञ व्यक्तिहरूबाट खोज अनुसन्धान गरेर यसलाई अलिकति अगाडि लान सकेको खण्डमा धेरैलाई केही न केही नयाँ नयाँ ज्ञानहरू दिन्छ होला भन्ने मलाई लाग्छ। र यसको शिरमा अहिले एउटा मन्दिर निर्माण भएको छ, जुन मन्दिरले एउटा भावनात्मक आध्यात्मिकतालाई एकताबद्ध गरेर मानिसहरूलाई अघि लान सक्छ भन्ने हेतुले एउटा मन्दिर निर्माण गरिएको छ। स्थानीय तह उक्त निकायहरूले नजर पुर्याई यस मन्दिरलाई अझ स्तर उन्नति र व्यापकतामा लगो भने साँच्चै यो परिसरमा एउटा उदाहरणीय र उल्लेखनीय ठाउँ बन्नेछ। आध्यात्मिक पर्यटकीय शिक्षाको उद्गम स्थल रहनेछ भन्ने मेरो ठमाइ छ।
ऐतिहासिक, धार्मिक तथा साहसिक पर्यटनको महत्त्व बोकेको यस घोर्लेभिर आजभन्दा केही समय अगाडि छायाङ्कन गरिएको हो। सयौंको सङ्ख्यामा रहस्यभित्र रहस्य लुकेको छ घोर्लेभिरमा। जे भए पनि भोलि अनुसन्धानले प्रमाणीकरण गर्दै ती रहस्यको गाँठोहरू फुकाउँदै जाला। घोर्लेभिरको शिरबिन्दुमा रहेको लामीडाँडा बस्ती र घोर्लेभिरको फेदीमा नै रहेको साङ्ग्रिम बस्तीले वास्तविक यो गाउँहरूको संरचना र भिरको संरचना हेर्दा दैविक शक्ति रहेको छ भन्ने कुराको प्रमाण त दिन्छ नि। जे होस्, घोर्लेभिरको संरचना र घोर्लेभिरको सुन्दरताको गाथा गाएर शब्दले कमी नै होला।
अत्यन्त रमणीय भिर, साँच्चै भनौँ भने इलाम जिल्लाकै ठुलो भिर भनेर मानिन्छ। यता देब्रेपाटा, उँभोबाट हेर्दा देब्रेपाटा ठुलो जङ्गल, दाहिने पाटा घोर्लेभिर, त्यहाँ मुनिबाटको फ्या खोला, देब्रेपाटा लम्फ्या एउटा खोला छन्। त्यसैमा रहेर बसेको घोर्लेभिर, दुईटा खोला नालाको चेपमा बसेको घोर्लेभिर र ठुलो जङ्गल। यहाँबाट देख्दाखेरि माई ठकुरानी भगवती खोला, इभाङ गाउँपालिका, तोभाङ गजुरमुखी माथिको डाँडा, पारीहरू जितपुर डाँडा, उता पूर्वतिरहरू आङदाङ धुस्यानी पाटी गाउँ, यता यहाँबाट हेर्दाखेरि राँके, रवि, छिन्तापु जस्ता ठाउँहरू देखिने एउटा रमणीय स्थल यो हाम्रो घोर्लेभिर।
यहाँ हामीले एक प्रकारले अनुमान चाहिँ लाउन सक्छौँ, यहाँनिर त दैविक शक्ति त छ नै, किनभने अत्यन्तै धेरै ठुलो भिर छ है, तर त्यहाँ तलबाट चाहिँ अत्यन्तै ठुला बस्ती गाउँहरू रहेको छ, साङ्ग्रिम गाउँ, यो लामीडाँडा बस्ती पनि भिरको टुप्पामा छ, तर पनि अडिरहेको देख्दाखेरि चाहिँ एक प्रकारको दैविक शक्ति त छ।
दैविक शक्ति त अचम्मै छ, अचम्मै छ, ठुलो भिर छ, छ, अचम्मै दैविक शक्ति छ। यहाँ नभए यो भिर अडेर बस्ने नै थिएन। यता पनि देवीथान छन्, उता पनि देवीथान छन्। साँच्चै भने तिनैकै भरले बाबा अडिएर बसेका हुन् भन्ने हामीलाई विश्वास छ।
साहसिक आधुनिक खेलहरू प्याराग्लाइडिङ र रक क्लाइम्बिङको अत्यन्तै धेरै ठुलो सम्भावना रहेको यस घोर्लेभिर स्थानीय बासिन्दाहरूले दावा गर्नुहुन्छ। इलामको सबैभन्दा ठुलो र लामो भिर हो यो।
नभएदेखि यत्रो ठुलो भिर चाहिँ कहाँ छ त? यो 5 हेक्टर के अरे हेक्टर के जमिनमा पहिला नै अनुमान गरेको। यहाँबाट गएको गजनी ठोकिन्छ यो एक पाटा, दक्षिण पाटा भनौँ न होइन।
हजुर।
यो आगो भनेको सालिन्दा लाग्छ, अब यहाँ घर भइरहन्छ।
अब यो आगो लाग्दाखेरि त यता माथिको संरचनाहरू जुन छ, नेपाल टेलिकमको टावर छ होइन, इन्टरनेटको टावर छ, यो टावरहरूलाई त असर गर्ने भयो नि त होइन?
हो होइन, अहिलेसम्म त आजसम्म त हामीले जोगाएछौँ। अब हामी चाहिँ नहुनु यहाँको यस्तै पाराले बस्ती उठ्नै हो भने त भविष्यमा त के हुन्छ त भन्न सकिँदैन।
त्यही त, यसको भविष्य त राम्रो देखिएन नि त।
राम्रो देखिएन,
अहिले जति पनि मान्छेहरू चाहिँ अब बसाइसराई पनि अत्यन्तै बढी छ होइन, बेसी छ।
अत्यन्तै लामी डाँडा चाहिँ बेसी हो।
अब यसरी नै जाने हो भने त पछि त यो टावरहरू नरहने स्थिति पनि रह्यो नि त।
गाह्रै छ, मान्छे यसरी नै हिँड्ने भन्दा गाह्रै छ, किनभने यता उजाड जङ्गल हुन्छ, घर आउँछ जोडै। अब यसरी नै सालै पछि भिरमा आएको मैले जानेदेखि आएको यहाँ, अथवा त्यहाँ बस्ने टहरा धेरै मान्छे आउँछन् क्या यहाँ, यसै भिरका लागि आउँदो रहेछ यहाँ।
हजुर।
तर मान्छेले के गर्छन्, यहाँ पर पुग्यो भए भिर हेरिराखो, त्यहाँ रमाइलो गरो विभिन्न तरिकाले आफ्नो पाराले, अनि यहीँबाट फर्केर पञ्चमी भयो, उता पाँचथर भयो होइन, त्यहाँका मान्छे आउजाउ चाहिँ भिरका लागि गरेर छन्। अब कसरी थाहा भयो यो कुरो भन्नुहुन्छ भने जब बाटो उता खोलियो पर सिकार थुम्कामा हेर्छ, तोबाङ र के अरे इबाङ सबै देखिन्छ। र गर्नुपर्ने काम चाहिँ पालिकाले के भन्दाखेरि त्यहाँ बस्ने ठाउँको राम्रो व्यवस्था, रेलिङहरू हाल्नुपर्ने।
रेलिङहरू हाल्नु पऱ्यो।
समग्रमा हेर्दा भिर एउटै जस्तो देखिए पनि यसको थुप्रै उपभिरहरू रहेको छ। आलेबारी, मजोखोप, निगालीटार, चुनाघोटी, दमैलडे भिर, लछुमडे भिर, छुरे भिर, घोर्लेभिर, मैदानी आदि जस्ता उपभिरहरू रहेको छन्। भिरको फरक विशेषता र सुन्दरताले गर्दा भिर जताततै चर्चित छ।
घोर्लेभिर भनेर यो जिल्ला हुँदी जुनै अन्तर्राष्ट्र हुँदी पनि चलचित्र भएको गाउँ हो। यसले गर्दा हाम्रो पुर्खौलीहरूले यो ठाउँमा जग राख्दै लग्यो। अहिलेको युवकहरूले पनि धेरै प्रगति शिवालय मन्दिरहरू बनाउनु भयो, टावरहरू माग गरेर राख्नुभयो। यो नेपाल सरकारबाट पनि यति राम्रो सहयोग भएकोमा हामी यहाँ यो माङ्सेबुङ एकका जनताहरू अति खुसी भएर हामीलाई पनि अति गौरव लाग्यो।
आजभोलि त धेरै मानिसहरू यस भिरलाई यमराज भिर समेत भन्न थालेका छन् अरे। कतिपय मानिसहरू त भिरबाट चिप्लिएर मरासन्न अवस्थामा घाइते भए त कतिपय मानिसहरू यसै भिरमा क्रमशः महिना दिन एक वर्षको अवधिमा लास तथा मानव अस्थिपञ्जर मात्र भेटिएको घटनाहरू छन्। त्यसैले एउटा रहस्यभित्रको रहस्य लुकेको भिर अथवा यमराज भिर समेत भनिन्छ रे। पहिले मान्द्रो जत्रो भीमकाया खजुर अजिङ्गर पाइन्थ्यो भन्ने किंवदन्ती अझै पनि बुढापाकाको मुखारा बिन्दुमा झुन्डिएकै छ। अर्का थरी मानिसहरू यस ठाउँमा जैविक महत्त्वका जडीबुटीहरू पाइने भएको कारण लक्षण बसेको भिर समेत भन्न थालेको पाइन्छ।
अब धेरै लक्षण बसेको ठाउँ भन्छन् उहिलेका बुढापाका, के लक्षणै होला सायद। अब वस्तु पशु प्राणीहरू पाल्ने घाँसपात हुने ठाउँ, यहाँ देवी देवताको स्थान छ भन्छन्, कतै लक्ष्मी पूजामा बत्ती बल्छ भन्छन्।
एकताको समयमा ठुलो खजुर भेटियो भनेर भन्थ्यो, त्यो वास्तविक कुरो के रहेछ दाजु?
99 वर्षमा खस्नुभयो हाम्रो हजुरबा। हाम्रो हजुरबाले भन्दाखेरि मान्द्रा जस्तो खजुर यहाँ पाइन्छ, बाढी पहिरो बढी जान्छ भन्थे उहिले साधुहरू भनेर हाम्रो हजुरबाहरू भन्नुहुन्थ्यो। नभन्दा यति खजुरो अहिले भिर जङ्गल धेरै हिँडिन्छ, देखिएको छैन। त्यस पछाडि बाढी पहिरो पनि बढी गयो, भिर बढी क्षति भयो।
अत्यन्तै ठुलो महत्त्व बोकेको भिरमा अहिले आगो लागि भइरहेको दृश्यहरू देखिरहेको छ। कस्तो लागिरहेछ यो देख्दाखेरि?
यो देख्दाखेरि त
के के पहल गर्न सकिएला स्थानीय बासिन्दा भएको हैसियतले?
भिरमा बसेका चराचुरुङ्गी वन्यजन्तुहरूको विस्थापित भयो बिचराहरूको। अब यो आगो लगाउने अथवा त्यस्तै कुकर्म गर्ने मान्छेलाई भेटिए चाहिँ पुरा पूर्ण शासनै दिनुपर्छ, यसलाई चाहिँ कारबाहीमा हाल्नुपर्छ भन्छु म चाहिँ। अब
जैविक विविधताले भरिएको यस स्थान बेला बेलाको आगो लागीले गर्दाखेरि यहाँका विभिन्न किसिमको कीट पतङ्ग तथा विभिन्न किसिमको विविधताहरूको नाश हुँदै आएको छ वर्षेनी। घना जङ्गलको संरक्षण गर्न सके विभिन्न किसिमको प्रजातिहरूको अध्ययन तथा अनुसन्धानको केन्द्रबिन्दु पनि बन्न सक्थ्यो यस घोर्लेभिर। वास्तवमै धार्मिक, ऐतिहासिक, प्राकृतिक, जैविक विविधता र जैविक शक्तिको केन्द्रको रूपमा रहेको घोर्लेभिर ठुलो सम्भावना खानी हो, यसमा दुईमत नहोला। एकापट्टि गहिरेमा भएको फिया खोला त अर्कोतर्फ लम्फिया खोला, पारिपट्टि किराँत धार्मिक गुरु आत्मानन्द लिङ्देन जन्मस्थल अगौटेबारी डाँडागाउँ, महागुरु फागुनन्द जन्मभूमि, त्यसैको सिरानमा अत्यन्तै चर्चित माङमालुङ त वारिपाटी घोर्लेभिर आमुने सामुने। नागबेली फिया खोलाको तटीय बिन्दुबाट साहसिक आधुनिक रक क्लाइम्बिङ र माथि डाँडाबाट प्याराग्लाइडिङ बनाउने हो भने साँच्चै विकासले एक फड्को मार्थ्यो कि? स्थानीय बासिन्दाहरू, सम्बन्धित निकाय तथा विभिन्न तह र तबकाका व्यक्तित्वहरूले एउटा गुरु योजना बनाएर अगाडि जाने हो भने साँच्चै विश्वमा चिनाउन सकिन्थ्यो कि? हवस् त, आजलाई भने घोर्लेभिर विशेष भिडियो सामग्री यति नै। अर्को भागमा हामी अर्को स्थानको धार्मिक, पर्यटकीय तथा ऐतिहासिक महत्त्व बोकेको स्थानमा यहाँहरूसँग भेट हुने नै छ। आज भने सहकर्मी मित्र जुनु लिम्बूको साथमा म पूजन राई आज्ञा हुन चाहन्छु। कृपया तपाईँहरू युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला, सेयर गरेर हाम्रो घोर्लेभिरलाई संसारमाझ पुर्याउन सहयोग गरिदिनु होला। हवस् त, नमस्ते, फेरि भेटौँला।